राख्नु न, त्यसले माग्दिनु होला केही पनि, न सुन चाहिने न केही चाहिने। अझै भन्नु न, के के भन्नु नि, म त सबै कुरा लगाइदिन्छु माइत गएर।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ अलि फरक कन्टेन्ट लिएर आएको छु। आज चाहिँ विशेष गरी यो तिज विशेषलाई लिएर चाहिँ बुढा र बुढीको झगडा, एक रूपमा भन्दा चाहिँ बुढी पीडितको कहानी लिएर आएको छु। यसो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनेले लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब भिडियोतर्फ जाऊँ है त। ए बुढी, तिमी माइत जाने होइन?
अस्तिको एउटा तिलहरी पनि किन्न सकिनौ, अझ माइत जा अरे। बिहे गरेको 6 वर्ष भयो, अरूले के के लाउँछ, मलाई पनि एउटा केही किनिदिने होइन। अझ माइत जा माइत जा, जहिले पनि माइत जा, माइत गएर के गरौँ मैले?
प्यारी मेरी पुकुली, नरिसाउनु तिमी, मैले किनिदिइहाल्छु नि। अलिअलि यसो पैसा आउन देऊ न। त सेयर मार्केटमा हालेको पैसा अहिले आएकै छैन, कति भयो कुरेको कुरै छ। सेयरमा आएपछि त म तिमीलाई किनिदिइहाल्छु नि।
पहिला पनि काठमाडौँमा घर किन्छु घर किन्छु भन्थ्यो सेयर मार्केटबाट बेचेर, खै अहिले किनेको अहिलेसम्म पहिल्यैको पैसा अड्किएर बसिरहेछ मेरो। सुन पनि बेचेर खायो, अब यो पनि घर पनि बेच्छ तिमीले, केही पनि गर्दैनौ तिमी। कम मात्रै गरेर यत्रो वर्ष मलाई चलायो, मैले केही गर्न सकिनँ।
कति आत्तिएको तिमी, म किनिदिन्छु त नि। जहिले पनि कराएर हुन्छ, जहिले पनि भनेको बित्तिकै आउँछ पैसा, पैसा उम्रिन्छ बुट्टामा, त्यसो भनेर हुन्छ? मलाई सासु आमाले फोन गरेर हैरान पार्नु भएको छ। म एक डब्बा घिउ राख्दैछु, छोरी कहिले आउने हो कहिले आउने भन्दा मलाई अस्तिदेखि फोन गर्नुभएको छ। तिमी अहिले आएर यस्तो कुरा गर्छौ? आमाको माया लाउन्न तिमीलाई, मेरो माया लाउन्न, छोरोको माया लाउन्न, छोरीको माया लाउन्न? के तिमी यस्तो निष्ठुरी भइगयौ?
माया नभएको भए म यत्रो वर्षसम्म बस्न सक्थेँ? यो छोराछोरीको मायाले भएर बसेको हुँ। नभए म उस्तरी अर्कैसित पहिला जान्थेँ, बोलाएको पनि थियो, म नगएर छोराछोरीले दुःख पाउलान्, भविष्यमा के होला कसो होला भन्ने डरले म नगइदिएँ। तिमीले भनेर हुन्छ अहिले?
तिम्रै डरले आजसम्म त्यो सुर्ती खाने बानी शुद्ध मैले छोडेको, तिमीलाई याद छ नै तिमीलाई? सासु आमाले त छोरी त आफ्नीमा राखे पनि बिजाउने भन्थ्यो। ए छोरी त अहिले त कुरा नगर, मलाई त यहाँ लुतो आए जस्तो भइसक्यो, कहिले के गरौँ भइसक्यो मलाई।
अझै भन्नु न, के के भन्नु नि, म त सबै कुरा लगाइदिन्छु माइत गएर। बाबालाई यस्तो भन्दै थिएँ, आमालाई यस्तो भन्दै थिएँ, सालीलाई त म कुरै काटेर पुरै के के भन्दै थिएँ, के के भन्दै मन मन लगाइदिन्छु म त कुरा। त्यसपछि भन्नु न के भन्नु रहेछ।
सालीलाई चाहिँ त्यस्तो नभन न, कति जाति हुनुहुन्छ भिनाजु भन्दै थिएँ, फेरि म त ससुराली जाने बाटो पनि बन्द हुन्छ, म के गर्ने हो? त्यस्तो नभन है प्यारी।
मैले त पुरै खेल लगाइदिने हो। अहिले आएर यस्तो भनेको भने मलाई जहिले हेरेर रुवाउने हो, खुसी बनाउने कसले पनि होइन, एउटा जामा एउटा तिलहरी किनिदिने पनि होइन, खालि झगडै मात्र गर्ने हो मलाई। छोराले पब्जी किन्नलाई कति मागेको मागेको थियो त्यो ल्यापटप, अझै पनि किनिदिनु सकेन। स्पोर्टको यतिसम्म स्कोप छ, के गर्ने तिमीलाई जति भने पनि हुन्न, खालि share market share market share market भनी भनी त सेयर मार्केटले डुबाइसक्यो।
अरे शिव, यो तिज पनि केलाई आउँदो हो, जहिले आउँछ झगडै मात्र गराउँछ। सानो तिज भनेको छ, ठुलो तिज भनेको छ, घरि कसको पार्टी भनेको छ, घरि कसको पार्टी भनेको छ, पार्टी भन्दा भन्दा दिमाग खाइसक्यो यसले। यसलाई त म अब के गरौँ के, जहिले घरि के भन्छी घरि के भन्छी। अब माइत जानलाई पनि यो भएन त्यो भएन भनेको कति वर्ष भइसक्यो भनेर किनिदिने पनि हो, त्योभन्दा राम्रो चाहिने गऱ्यो अझै।
म त आमालाई खबर गरिदिन्छु, त्यो विष्णु माझीको एउटा गीत आएछ नि, आइन आमा होइ आइमा यो तिजैमा भन्दै, म त त्यही भन्दै भन्दै खबर गरिदिन्छु। त्यसपछि माइत पनि जान्न, हेर्नुहोस् के गर्दो रहेछु।
ल भयो, धेरै नबोल, म साथीलाई फोन गर्छु, फोन गरेपछि अब त्यससँग अलिअलि पैसा सापट्टि लिएर तिमीलाई किनिदिन्छु, तिमी नरिसाउ, आनन्दसँग माइत जाऊ, रमाइलो गर, खाऊ, नाच्यौ। ल म मोबाइल फोन गर्छु साथीलाई। के हो फोन पनि उठाउन त यसले। हेलो सुजित, सुन त, तेरो यो मेरो बुढीले जाद्रै टोकसो गरी यो पैसा नभए पनि दुःख पाइँदो रहेछ, जहिले तिज आउँछ झगडै गराउँछ। यसलाई के के चाहिएको तिलहरीमा नयाँ साडी भन्छ कता के भन्छ, अलिकति पैसा पठाइदिए त। छैन? ल तेरो त बिहे पनि आएन, तेरो बुढी छैन त के पैसा छैन भन्छस्? ए त्यो पनि हो। बुढीले भन्दा त अब बिहा नगरेकाको बुढी भनेको त्यस्तै खर्च खर्च खर्चाले हुन्छन्, त्यो त म पनि बुझ्छु। तर अलिअलि पैसा यो 20,000 जति मलाई खोजिदियो त केटा, जसरी पनि है। ल ल एकछिनमा पठाइदिइहाल्दा। ल ल ल ल।